Thank you. किनभने धेरै
घनश्याम रिजालज्यूलाई खासमा त मलाई आज गीत गाउन लाभ भए पनि हुन्थ्यो। यो संस्थाको अध्यक्ष भएपछि अलिकति भारी बोकेको जस्तो हुँदो रहेछ। तर मेरो कमिटी कति सजिलो छ भने वरिष्ठ उपाध्यक्ष पनि त्यस्तै एक्टिभ, सबै पदाधिकारी साथीहरू त्यस्तै एक्टिभ, महासचिवज्यू लगायत सचिवालय टोली पनि त्यस्तै एक्टिभ, सबै साथीहरू एक्टिभ हुनाले मलाई त्यो काम गरेको अनुभव भएको छैन। आज यहाँ बसेर तपाईँले आनन्द आएको छ। यो कार्यक्रम विशेष बनाउन धेरै पहल गर्नुभएको छ। आँधीखोला गाउँपालिकाप्रति हार्दिक सम्मान छ। आजका प्रमुख अतिथिज्यू लगायत सबै स्टेजमा आसीन पछि बोल्नै ब्याङ्क एक फुर्सद मात्रै सबैलाई सम्मान व्यक्त गर्दै गीतहरू धेरै माया गर्नुभएको छ। कहिले हे जम्मने जन छेउरा माया पोखरा। यिनले आज मलाई गाउन दिँदैन जस्तो यार। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। सबै गीतलाई माया गर्नुभएको छ। रुवा लाएर नाक बजाएको छ, स्वर अलि मिलाएर सुन्नु होला है। हे म कति राम्रो छु लाइटै बालेर हेर मायाले, म कति राम्रो छु लाइटै बालेर हेर मायाले। सबै गीतहरू पछि गाउँला अर्कोचोटि, अहिले पनि ट्र्याक प्ले गर्नु होला। हे स्याङ्जा जाने बाटैमा।
सबैले माया मार्ने हो भने दोहोरी गाइँदैन सैला, दोहोरी गाइँदैन। आज त यहाँ भोलि कहाँ कहाँ बिर्सन पाइँदैन सैला, बिर्सन पाइँदैन। हो कि होइन?
जिन्दगीभरि गाउला नचाउला तिर्सना मेटाउला सैला, तिर्सना मेटाउला। नमरी बाँचे कालाले साँचे फेरि नि भेटौला।
धेरै धन्यवाद छ, धेरै धन्यवाद सबैलाई, धन्यवाद।
स्याङ्जा स्रष्टा सदनले एउटा स्रष्टालाई, एउटा कलाकारलाई यो समयमा सम्मानित गरिदिँदाखेरि लाग्छ यो क्षेत्र जिन्दगी मेरो प्राण छन्जेलसम्म पनि कहिल्यै मर्ने छैन, किनभने यो ऊर्जा मरिसकेको शरीरलाई, मरिसकेको मस्तिष्कलाई सम्मानभन्दा प्रतिभावान गर्दै गरेको ऊर्जालाई दिँदाखेरि धेरै पावर आउँदो रहेछ, त्यो जुन ऊर्जा आउँदो रहेछ गीत लेख्दाखेरि। थाहा छ तपाईँहरूले टेलिभिजनको पर्दामा देखिराख्नु भएको छ। बगेको खोली फर्किन्छु भन्छ कालले नि केही बेर पर्खिन्छु भन्छ तिमीलाई देखेर माया तिमीलाई देखेर। सुन्नुभएको छ नि? यही त हो नि माया, यही त हो नि माया। सबैले अत्याधिक माया गरिदिएको गीत मेरो आफ्नै शब्द सङ्गीतमा कति बाबा आमा रुनु भएको छ। मर्ने मिति हुँदैन पात्रोमा, पाउनु मलाई खोजेर कात्रोमा, बगेपछि फर्किने खोला हुँदैन। आज यो स्याङ्जाको पूर्व स्याङ्जाको मान्छे एउटा कलाकारलाई आज स्याङ्जाको पश्चिममा आउन पाउँदा र धेरै महोत्सवहरू हुन्थ्यो। मलाई पनि सबै कुरा पैसा होइन, सम्मानभन्दा ठुलो आफ्नो इज्जत र मान प्रतिष्ठाभन्दा ठुलो पैसा लाग्दैन मलाई। त्यो सम्मान आज स्याङ्जा स्रष्टा सदनले आज आएर यो 2200 गीत अभिनय गरेँ मैले आजको मितिसम्म, त्योभन्दा धेरै गरेँ र आज आएर यो स्रष्टा सदनले स्याङ्जाको प्राङ्गणमा स्याङ्जामा जन्मेको यो तपाईँहरूको भाइ चेलो विमल अधिकारीलाई सम्मान गरिदिनु भएको छ, चापकोटको केटोलाई। आशा छ यसले अझै पनि स्याङ्जाको उचाइ माथि राख्नेछ म्युजिक भिडियो क्षेत्रमा। म आभारी छु सम्पूर्ण मेरो आदरणीय शिव हमाल दाई, पशु शर्मा दाई, खुमन अधिकारी दाई लगायत सम्पूर्ण ड्यासमा आसीन सम्पूर्ण अग्रज व्यक्तित्व राजु गुरुङ दाईदेखि छुटपुट सम्पूर्ण मेरो सबै साथीहरू हुनुहुन्छ। सबैलाई सम्झिँदै कम्पोज गरेको छैन मेरो आफ्नै गीत शब्द सङ्गीतमा रहेको यही त हो नि माया, यही त हो नि माया गीतमा सबैले टिकटक गराएर सपोर्ट गर्नुभएको थियो। आशा छ यसमा सबैले सपोर्ट गरिदिनु हुनेछ। जस्ट एक्टिङ मात्रै गर्नेछु। सपोर्ट गरिदिने सम्पूर्ण कलाकार साथीहरूलाई thank you so much भन्न चाहन्छु। हस्, thank you, love you all.
ट्र्याक चाहिँ मैले ठिक्क पारेर राखेको थिएँ, तर ब्याक गर्दैछ। अब कुनो कुनो जुन बजे जुन बज्छ त्यही गाइदिन्छु। झल्को आउँछ त्यो आँधी खोलाको डाँडै बासी माया, झल्को आउँछ यो आँधी खोलाको डाँडै बासी मायाले।
जुन ट्र्याक बजे नि हुन्छ। सुनाइदेऊ न मोहनी बोली, यति राम्री मान्छे चाहिँ। ए, सुनाइदेऊ न मोहनी बोली, यति राम्री मान्छे चाहिँ। पहिलो भेटमै कसरी बोलौँ, मनको कुरा खोलौँ कि?
ठिक ल। कलाकारहरूले गाउने है त।
स्याङ्जा स्रष्टा सदनप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। यो हजुरको मायाले सम्भव भएको सम्पूर्ण हामी जस्तै भर्खरै काम गर्दै।